साथीहरू, तपाईहरुले मेरो सेयरको डिमान्ड अकाउन्ट र मेरो सेयर त खोल्नु भएको छ होला र तपाईहरुलाई सेकेन्डरी मार्केटमा खेल्नको लागि एउटा टिएमएस अकाउन्ट यानि कि ब्रोकरको जरुरत हुन्छ र तपाईहरुले अहिलेसम्म कुन ब्रोकरमा चाहिँ आइडी बनाउँदा सही होला, अनलाइनबाट फर्म भर्दा सही होला भनेर सोचिराख्नु भएको छ, अहिलेसम्म कन्फ्युज भइराख्नु भएको छ भने आज म तपाईहरुलाई ग्लोबल आइएमई बैंकको ब्रोकर अकाउन्ट 89मा म टिएमएस अकाउन्टको लागि फर्म भर्न गइरहेको छु। तपाईहरु पनि हेरिराख्नु भएको छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोला र तपाईले सुरुमा तपाईहरुलाई जुन डकुमेन्ट यो फर्म भर्नको लागि,
अब फर्म भर्नको लागि तपाईहरुले सबैभन्दा पहिला त बिओआइडी चाहिरहेको हुन्छ। बिओआइडी कसरी डाउनलोड गर्ने म तपाईहरुलाई सिकाउँदैछु। तपाईले गुगल क्रोममा जानुहोला, म मेरो डाउनलोड गरेर देखाउँदैछु। यहाँनिर मेरो सेयर लगइन हान्नुहोला है त। मैले यहाँ क्लिक गरेँ अनि तपाईको कुन क्यापिटल हो, क्यापिटल सर्च गर्नुहोला। यहाँ मैले मेरो क्यापिटल सर्च गर्दैछु। तपाईको क्लिन आइडी नम्बर हाल्नुहोला जुन सेयरको, त्यसपछि पासवर्ड हान्नुहोला। साथीहरु, मैले पासवर्ड हानिसकेँ। अब तपाईहरुले यहाँनिर देख्न सक्नुहुनेछ, यहाँनिर यो बटनमा दाब्नुहोला। यहाँनिर यसरी दाब्नुभयो भने तपाईहरुले यहाँनिर देख्न सक्नुहुनेछ, यहाँनिर my details भन्ने देख्न सक्नुहुनेछ। अब तपाईहरुले सिम्पली यहाँनिर क्लिक गरिदिनु भयो भने यहाँनिर तपाईहरुले पुरै तपाईको मेरो सेयरको डिटेल्स देखिन्छ। अब तपाईहरुले डाउनलोड गर्नको लागि यहाँनिर CSV मा क्लिक गर्नुहोला है, यहाँनिर डाउनलोड गर्नुहोला। जस्तै मैले क्लिक गरेँ, यहाँनिर यसरी भन्छ, तपाईले त्यसमा क्लिक गर्नु भने यहाँनिर डाउनलोड अगेन भन्छ। तपाईले यहाँनिर डाउनलोड गर्नुभयो भने सिधै तपाईको उता फाइलमा गएर चाहिँ यो डाउनलोड भएर बस्छ है। सिम्पली तपाईहरुले यो गर्नुभयो भने तपाईको बिओआइडी भयो।
यसरी तपाईहरुले बिओआइडी डाउनलोड गर्नुभयो भने तपाईहरुलाई नागरिकताको अगाडि र पछाडिको फोटो चाहिन्छ, त्यो पनि रेडी पारेर राख्नुहोला। त्यसै गरी तपाईहरुले पासपोर्ट साइजको फोटो चाहिन्छ, तपाईहरुलाई पासपोर्ट साइजको एउटा फोटो राख्नुहोला। त्यसपछि गुगल म्याप अथवा तपाईको घरदेखि बैंक कति टाढा रहेको छ त्यसको म्याप राख्नुहोला। त्यसपछि तपाईको सिग्नेचर राख्नुहोला। त्यसपछि तपाईहरुको थम्पिङ औँठा छाप दायाँ र बायाँको त्यो रेडी पार्नुहोला। त्यसपछि तपाईहरुलाई डकुमेन्ट तपाईहरुले ड्राइभर लाइसेन्स अथवा तपाईहरुले नागरिकता पासपोर्ट उचालेको यसरी उचालेको फोटो रेडी पारेर राख्नुहोला। आज भने म तपाईहरुलाई ग्लोबल आइएमई बैंकको ब्रोकर अकाउन्ट 89मा तपाईहरुलाई कसरी चाहिँ अनलाइनबाट फर्म भरेर तपाईहरुले टिएमएस अकाउन्ट खोल्न सक्नुहुन्छ र खोल्न सकिन्छ भन्ने विषयमा म तपाईहरुलाई पुरै फर्म यहाँ भरेर देखाउनेवाला छु। त्यसैले गर्दा यो भिडियो हेर्दै हुनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र तपाईले यी डकुमेन्ट रेडी गर्नुभयो भने म तपाईहरुलाई मेरो मोबाइलको स्क्रिनमा लिएर जानेछु। साथीहरु, यहाँनिर मैले मेरो डेस्कटप साइटमा लिएर आइसकेको छु। यहाँनिर तपाईहरुले नेप्से अथवा टिएमएस 89 टाइप गर्नुहोला। यहाँनिर मैले नेप्से अनलाइन यो अन गर्दैछु। यहाँनिर यस्तो खालको इन्टरफेस खुल्छ। स्टक ब्रोकर नम्बर 79 रहेको छ। यहाँनिर माथि देख्नु भएको छ, यो मेरो आइडी रहेको छ। यहाँनिर तपाईहरुले यहाँ चाहिँ हाल्नु पर्दैन। हामीले सिम्पली नयाँ रजिस्टर गर्ने साथीहरूले चाहिँ यो फर्म भर्नको लागि तपाईहरुले यहाँनिर देखिराख्नु भएको छ new register online trading account opening भनेको छ। हामीले यसमा चाहिँ क्लिक गर्नु पर्ने हुन्छ। यसमा मैले क्लिक गरेँ। यहाँनिर हामीले 1 2 3 4 5 6 छवटा फर्म भर्नुपर्ने हुन्छ। अब फर्म कसरी भर्ने, के के हाल्नुपर्छ, कुन ठाउँमा म तपाईहरुलाई ए टु जेड सिकाउँदैछु। तपाईहरुले भिडियोलाई ध्यान दिएर हेर्नुहोला र तपाईले यही मैले भर्दै जानेछु, तपाईहरुले पनि यो तरिकाले भर्दै जानुहोला है त। अब यहाँनिर म थोरै स्क्रल गर्दैछु। यहाँनिर रिफर बाय भनेको छ। यहाँनिर तपाईहरुले केही पनि हाल्नु परेन, यहाँनिर केही पनि हाल्नु परेन तपाईहरुले। अब यहाँनिर भनेको छ क्लिन टाइप भनेको छ, न कि हामी के हो त भन्दाखेरि हामी इन्डिभिजुअल है त, यो इन्डिभिजुअलमा गरिदिनु होला। त्यसपछि तपाईहरुले यहाँनिर मोबाइल नम्बर राख्नुहोला। यहाँनिर मैले मेरो मानिलिउँ इक्जाम्पल मैले मेरो मोबाइल नम्बर राखेँ। अनि यहाँनिर भनेको छ अब तल अनलाइन अफिस भनेको छ, यो अनै टिक लागेको छ। त्यसपछि तपाईहरुले यहाँनिर ब्रान्च सेलेक्ट गर्नुहोला। यहाँनिर काठमाडौँ सेलेक्ट गरियो। त्यसपछि तपाईहरुसँग पान नम्बर छ भने पान नम्बर हालिदिनु होला। अब मैले यहाँनिर थोरै तपाईहरुलाई एउटा कुरा भन्न लाएँ। यहाँनिर तपाईहरुले जुन रातो टिक देख्नुभएको छ, यो रातो टिक लागेकोमा तपाईहरुले अनिवार्य रूपमा भर्नुपर्ने हुन्छ है। जे जे मागेको छ त्यो चाहिँ भर्नुपर्ने हुन्छ। यद्यपि तपाईहरुलाई यहाँनिर यो पान नम्बरमा चाहिँ तपाईको रातो लागेको छैन, यहाँ चाहिँ नहाल्दा पनि हुन्छ है त।
अब सिम्पली तपाईहरुले तलतिर देख्नुहुन्छ इमेल हालिदिनु होला। यो इमेलमा रातो टिक लागेको छ, यसमा चाहिँ अनिवार्य रूपमा भर्नुपर्ने हुन्छ है। यो भरिसकेपछि तपाईहरुले सिम्पली नेक्स्ट गरिदिनु होला है। नेक्स्ट गरेपछि हामी आयौँ 2 नम्बरमा है त। 2 नम्बरमा आयौँ। अब यहाँ आइसकेपछि तपाईहरुले यहाँनिर फास्ट नेम लेख्नु होला, तपाईको नाम लेख्नु होला। निकनेम छ भने निकनेम हालिदिनु होला। तपाईको जस्तै बहादुर अथवा तपाईको निकनेम छ भने निकनेम हाल्नु होला। त्यसपछि लास्ट नेम हालिदिनु होला, तपाईको के छ लास्ट नेम त्यो हालिदिनु होला है त। यहाँनिर भनेको छ जेनेरल भनेको छ, यहाँनिर तपाईहरुले अब महिला हुनुहुन्छ भने फिमेल गरिदिनु होला, पुरुष हुनुहुन्छ भने मेल गरिदिनु होला। मैले चाहिँ मेल गरेँ। यहाँनिर तपाईहरुले देख्न सक्नुहुन्छ डेट अफ बर्थडे भनेको छ, यहाँ चाहिँ यो विक्रम सम्वतमा मागेको छ। तपाईहरुले यहाँ चाहिँ नेपालीमा टाइप गरेर हाल्नु होला। यहाँनिर कसरी गर्ने भन्दा यहाँनिर जानु होला, तपाई कुन सालको हुनुहुन्छ, तपाई कुन सालको हुनुहुन्छ, यसरी चाहिँ ल मानिलिऊ म 2050 को। अब तपाई कुन महिनाको हुनुहुन्छ, मङ्सिर, यो तरिकाले हाल्नु होला। यहाँ तपाईहरुले विक्रम सम्वतमा हाल्नुभयो भने यहाँ तपाईहरुलाई एडीमा लिएर आउँछ, इङ्ग्लिस डेटमा लिएर आउँछ है त। अब यो गरिसकेपछि तपाईहरुले यहाँनिर फादर्स नेम हाल्नु होला, तपाईको बुवाको नाम हाल्नु होला यहाँनिर तपाईको बुवाको नाम। त्यसपछि अलि तलतिर हेर्न सक्नुहुन्छ मदर्स नेम भनेको छ, आमाको नाम हाल्नु होला। अनि त्यसपछि तलतिर भनेको छ तपाईहरुलाई यहाँनिर ग्रान्ड फादर्स नेम भनेको छ, तपाईको हजुरबाजेको नाम हालिदिनु होला। अनि यहाँनिर भनेको छ तपाईहरुले ध्यान दिएर हेर्नु होला, इस एनआरएन भनेको छ, अनि यसमा चाहिँ नो गरिदिनु होला, हामी एनआरएन होइन, यसमा चाहिँ नो गरिदिनु होला। इस मिनरल भनेको छ, यहाँ यसमा पनि नो गरिदिनु होला है। यहाँनिर गइसकेपछि तपाईहरुले नेसनालिटी भनेको छ, तपाईहरु यो चाहिँ नेपाली अलरेडी देखिसकेको छ। यहाँनिर तपाईहरुले सिटिजन नम्बर भनेको छ, यहाँ चाहिँ नागरिकता नम्बर हालिदिनु होला, यहाँ चाहिँ नागरिकता नम्बर हालिदिनु होला। त्यसपछि तल गएर सिटिजन इस्यु प्लेस भनेको छ, यो चाहिँ तपाईको कुन जिल्लाबाट नागरिकता बनाउनु भएको तपाईले त्यो जिल्ला सिलेक्ट गरिदिनु होला। जस्तै मैले इक्जाम्पललाई सल्यान सिलेक्ट गरेँ। अब यहाँनिर गइसकेपछि तलतिर जानु होला तपाईहरु, मैले बिस्तारै सिकाइरहेको छु तपाईहरुलाई। यहाँनिर जानु होला तपाईहरुले अर्को प्याटर्न भनेको छ, तपाईहरुले यहाँनिर तपाईहरुले काम सिलेक्ट गर्ने हो, तपाईहरु के काम गरिराख्नु भएको छ त्यो गर्ने, स्टुडेन्ट हुनुहुन्छ कि पुलिस हुनुहुन्छ कि ड्राइभर हुनुहुन्छ कि हाउस किपिङ हुनुहुन्छ कि फ्यामिली बिजनेस हुनुहुन्छ कि, तपाईले सिम्पली के लाग्छ तपाईहरुले त्यो सिलेक्ट गरिदिनु होला है त। सिम्पली तपाईहरुलाई के लाग्छ, तपाई के हुनुहुन्छ त्यो अनुसारको सिलेक्ट गरिदिनु। डक्टर हुनुहुन्छ कि लेबर हुनुहुन्छ कि सोसल मिडिया सर्भिस हुनुहुन्छ कि जर्नलिस्ट हुनुहुन्छ कि तपाई बिजनेसम्यान हुनुहुन्छ कि त्यो चाहिँ सिलेक्ट गरिदिनु तपाईको काम भनेको छ। यहाँनिर भनेको छ तपाईको बिजनेस टाइप भनेको छ, यहाँनिर तपाईहरुले भर्नु पनि पर्दैन, तपाईहरुले यहाँनिर यो रातो लागेको छ, रातो नलागेकोमा चाहिँ भर्नुपर्ने हुन्छ है त। यहाँनिर चाहिँ बैंक मनी इन्भेस्टमेन्ट, यहाँनिर सिलेक्ट बिजनेस टाइप भनेको छ। अब तपाईहरुले पक्कै पनि सेभिङ गरिदिनु होला। यहाँनिर यसमा भरे पनि भयो नभरे पनि भयो तपाईहरुलाई है त। यहाँनिर किन भन्दा रातो टिक लागेको छैन। यहाँ ड्रेसिङ भनेको छ, यहाँनिर रातो लागेको छैन, मैले यहाँनिर भरेन। त्यसपछि कन्ट्याक्ट नम्बर, फेरि नम्बर हालिदिनु होला तपाईहरुले। यहाँनिर नम्बर हालिसकेपछि तलतिर देखाइरहेको छ अर्गनाइजेसन नेम भनेको छ, यस पनि भर्नु पर्दैन तपाईहरुले किन भन्दा रातो लागेको छैन। अर्गनाइजेसन एड्रेस भनेको छ, यहाँ पनि भर्नु परेन तपाईहरुलाई, रातो लागेको छैन। यद्यपि तपाई फेरि पनि भर्न सक्नुहुन्छ, त्यसमा प्रब्लम भएन। यद्यपि तपाईहरुले नभर्दा पनि हुन्छ है त। इम्प्लोइ आइडी भनेको छ, यसमा पनि भर्नु परेन, यसमा तपाईहरुलाई यो रातो टिक लागेको छैन। यहाँनिर फाइनेन्सियल डिटेल्स भनेको छ, यसमा चाहिँ रातो लागेको छ, यहाँनिर देख्न सक्नुहुन्छ। यहाँनिर फाइनेन्सीमा दाबौँ, वर्षको कति कमाइ हुन्छ, 5 लाख, 10 लाख, 10 करोड हैन। सिम्पली मैले त 5 लाख हालेको छु, तपाईहरुले पनि 5 लाख हाल्न। त्यसपछि यहाँनिर भनेको छ इन्भल्भ इन इन्भेस्टमेन्ट कम्पनी भनेको छ, तपाईले कुनै कम्पनीमा लगानी गर्नुभएको छ या गर्नुभएको छैन। सिम्पली हामीले त हामीसँग नर्मली पैसै नर्मल हुन्छ हैन, हामी त त्यसरी नो गरिदिनु होला। त्यसमा चाहिँ तपाईहरुले बुझिहाल्नुहुन्छ, किनभने यसमा चाहिँ रातो टिक लागेको छ, यहाँ चाहिँ तपाईहरुले सिम्पली नो गरिदिनु होला है। अनि यसपछि तपाईहरुले नेक्स्ट गरिदिनु होला। अब हामी आयौँ 3 नम्बरमा है त। 3 नम्बरको अब यहाँ फर्म भर्दैछौँ हामी। यहाँनिर भनेको छ कन्ट्री अफ रिसेन्टली भनेको छ, यहाँनिर नेपाल नै भइहाल्यो। अब हामीले यहाँ चाहिँ आफ्नो गाउँपालिका, नगरपालिका सबै हाल्नुपर्ने छ। यहाँनिर स्टेट भनेको छ, तपाईहरु कुन प्रदेशको हुनुहुन्छ, मानिलिउँ म 5 प्रदेश नम्बर 5 को। डिस्ट्रिक्ट भनेको छ, तपाईहरु अब कुन जिल्लाको हुनुहुन्छ त्यो सेलेक्ट गरिदिनुहोला। तपाईँ कुन गाउँपालिकाको हुनुहुन्छ, यहाँनिर कुन गाउँपालिकाको हुनुहुन्छ अथवा नगरपालिकाको हुनुहुन्छ यहाँनिर सेलेक्ट गरिदिनु होला। तपाईको वडा नम्बर लेख्नुहोला, वडा नम्बर यसमा चाहिँ। त्यसपछि यहाँनिर भनेको छ टोल नेम भनेको छ, यहाँनिर तपाईहरुले तपाईको गाउँको अथवा टोलको नाम लेखिदिनु होला है त। यो लेखिसकेपछि यहाँनिर थोरै तलतिर देख्न सक्नुहुन्छ तपाईहरुलाई सेम अस प्राइमरी एड्रेस भनेको छ, टेम्पोररी एड्रेस भनेको छ। यहाँनिर तपाईहरुले यसमा क्लिक गरेर तपाईहरुले कहाँ बसिराख्नु भएको छ त्यसको पनि भर्न सक्नुहुन्छ। यद्यपि तपाईले त्यो झ्याउ छ, तपाईले अब मानिलियो तपाई पोखराको मान्छे काठमाडौँ बसिराख्नु भएको छ भने अब तपाईले त्यहाँको एड्रेसहरू थाहा हुँदैन, त्यसमा भर्नु पर्दैन। अथवा तपाईले तपाईकै जुन घरको माथि अहिले हाल्यौँ हामीले त्यसको हाल्दा पनि हुन्छ, यद्यपि तपाईहरुले नगर्दा पनि हुन्छ। यसलाई चाहिँ नेक्स्ट गरिदिएँ, मैले चाहिँ भर्न चाहेन है, मैले नेक्स्ट गरिदिएँ। नेक्स्ट गरिसकेपछि हामी यहाँनिर 4 नम्बरमा आयौँ। अब 4 नम्बरमा भनेको छ बैङ्क डिटेल्स भनेको छ है त। यहाँनिर तपाईहरुले रातो टिक अघि नै मैले भनिरहेको छु। यहाँनिर सिलेक्ट तपाई कुन बैङ्कको खाता छ है त, कुन बैङ्कको खाता छ यहाँनिर त्यो बैङ्कको नाम सिलेक्ट गर्नुहोला। त्यसपछि ब्रान्च, कुन ब्रान्चबाट तपाईहरुले यो बैङ्क अकाउन्ट खोल्नुभएको त्यो ब्रान्च सिलेक्ट गरिदिनु होला। यहाँनिर सिलेक्ट टाइप भनेको छ, यहाँनिर तपाईको खाता कुन टाइपको हो यहाँनिर पक्कै पनि सेभिङ। यहाँनिर तपाईहरुले अकाउन्ट नम्बर हालिदिनु होला। अकाउन्ट नम्बर हालिसकेपछि तपाईहरुले नेक्स्ट गरिदिनु होला है त, नेक्स्ट गरिदिनु होला। अब हामी आयौँ डिपोजिट डिटेल्स भनेको छ यहाँनिर है त। अघि नै मैले तपाईहरुले जुन बिओआइडी तपाईहरुले यहाँनिर गएर डाउनलोड गर्नुहोस् भनेको थिएँ, जहाँनिर तपाईहरुले मेरो सेयर र डिमान्ड अकाउन्टको दुईवटा नम्बर क्लिन आइडी र तपाईको डिपिआइडी यहाँनिर चाहिँ हाल्नुपर्ने हुन्छ। बिओआइडी नम्बर यहाँनिर हाल्नुहोला तपाईहरुले। बिओआइडी नम्बर कसरी डाउनलोड गर्ने भन्ने कुरा र बिओआइडी कसरी थाहा पाउने भन्ने कुरा मैले अघिकै सुरुमा भनिसकेको छु। त्यहाँ गएर तपाईहरुले त्यो आइडी हाल्नुहोला। त्यसपछि तपाईहरुले नेक्स्ट गर्नुहोला है त। त्यसपछि तपाईहरुले नेक्स्ट गर्नुहोला। यहाँ भनेको छ मनी लन्डर प्राइमेरी भनेको छ है त। अब यहाँनिर भनेको छ तपाईहरुलाई are you politic or high ranking official भनेको छ। तपाईहरु कुनै नेताले चिन्नुहुन्छ, तपाईहरु कुनै नेताकै खानदानभित्रको भनेको छ। यसमा चाहिँ तपाईहरुले नो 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 गरिदिनु होला है। यसमा चाहिँ चारवटामै रातो टिक लागेको छ, यहाँ चाहिँ भर्नै पर्ने हुन्छ। यसमा चाहिँ नो गर्दा पनि हुन्छ, सबैले नो गरेर हुन्छन्, मैले पनि नो गराएको छु, किन भन्दा कुनै नेता कुनै हाई प्रोफाइलको त्यो व्यक्तिहरू होइन हामी, त्यसैले गर्दा मैले चाहिँ नो गरेँ। तपाईँहरू के पर्नुहुन्छ अनि सबैमा नो गर्दा पनि हुन्छ है। त्यसपछि नेक्स्ट गरिदिनु होला। नेक्स्ट गरिसकेपछि अब धेरै ध्यान दिनुपर्ने कुराहरू यहाँनिर रहेको छ, है त। मैले अघि नै भनेको छु तपाईँहरूलाई, यहाँनिर जहाँ रातो टिक लगाइरहेको छ यहाँ चाहिँ सिम्पली तपाईँहरूले यो भर्नुपर्ने हुन्छ है त। यद्यपि तपाईँको रातो टिक लागेको छैन भने त्यहाँनिर भर्नु पर्दैन है त। अब यहाँनिर म तपाईँहरूलाई सिकाउन गइरहेको छु, तपाईँहरूले विशेष गरी ध्यान दिएर हेर्नुहोला है त। यहाँनिर तपाईँहरूलाई भनेको छ selfie with currently any government issued ID भनेको छ। यहाँनिर अघि नै मैले भने तपाईँहरूलाई, तपाईँले नागरिकता, पासपोर्ट, ड्राइभर लाइसेन्स अथवा तपाईँको अहिले पछिल्लो समयमा बनिरहेको राष्ट्रिय परिचय पत्र के छ तपाईँको आइडी, यहाँनिर सिम्पली तपाईँहरूले त्यो आइडी क्लिक गरेर हालिदिनु होला है त। त्यसपछि यहाँनिर भनेको छ लोकेसन म्याप भनेको छ। यसमा तपाईँले अघि नै मैले भने तपाईँहरूलाई लोकेसन म्याप त्यो चाहिँ चाहिन्छ, तपाईँको घरदेखि बैङ्क कति टाढाको छ त्यो म्याप चाहिँ यहाँनिर हाल्नु होला है त। यहाँनिर मैले थोरै जानकारी गराउन चाहेँ, तपाईँहरूको यो फोटो चाहिँ क्वालिटी घटाउनु होला है, म्याक्सिमम् 30 MB भन्दा तलको गराउनु होला, क्वालिटी घटाउनु होला। त्यसपछि यहाँनिर भनेको छ सिग्नेचर भनेको छ, तपाईँले साइन गर्नुभएको छ होला, त्यो साइन गरेको फोटो यहाँनिर हाल्नुहोला है त। तपाईँले फोटो साइन गरेको फोटो जस्तो छ त्यस्तै खिचेर हाल्नुहोला है। त्यसमा चाहिँ तपाईँले अझै बनाउन लाग्नुभयो, राम्रो गराउन लाग्नुभयो भने हुँदैन। त्यसपछि तलतिर भनेको छ पिपी साइज फोटो भनेको छ। यहाँनिर तपाईँहरूले आफ्नो पासपोर्ट साइजको फोटो राख्नुहोला, त्यो कुरा त तपाईँहरूलाई थाहै नै छ। त्यसपछि भनेको छ यहाँनिर
अब यहाँनिर भनेको छ बर्थडे सर्टिफिकेसन भनेको छ। यहाँनिर जुन अघि नै डाउनलोड गरिएको थियो त्यो चाहिँ क्लिक हालिदिनु होला मेरो सेयरको।
अब यहाँनिर थुम्पिङ प्रिन्ट भनेको छ। यहाँनिर जुन हाम्रो औँठा छाप मागिरहेको छ, यहाँनिर तपाईँहरूले आफ्नो दायाँ र बायाँको औँठा छाप एकसाथमा खिचाएर राख्नुभएको छ होला, जुन मेरो सेयर डिमान्ड अकाउन्ट खोल्दा पठाउनु भएको थियो त्यो सिग्नेचर तपाईँहरूले यहाँनिर हालिदिनु होला है। त्यसपछि यहाँनिर तलतिर भनेको छ तपाईँहरूले सिटिजनसिप सर्टिफिकेसन भनेको छ। यहाँनिर तपाईँहरूले चाहिँ आफ्नो नागरिकताको यसमा क्लिक गर्नुहोला। गरिसकेपछि नागरिकताको अगाडिको हाल्नुहोला। अब तपाईँले पछाडिको हाल्ने भए यहाँ प्लसको आइकन देखाइरहेको छ, यहाँनिर प्लसको आइकनमा दाब्नुभयो भने तपाईँले त्यहाँ पनि यस्तै खाले अप्सन खोल्छ। अनि त्यसपछि नागरिकताको पछाडिको फोटो राखिदिनु होला है। यो भरिसकेपछि तलतिर जानुभयो भने त्यहाँनिर नेक्स्ट गरिदिनु होला। नेक्स्ट गरिसके पश्चात यस्तो खालको इन्टरफेस खोल्छ, जुन धितोपत्र सम्बन्धीको तपाईँहरू यहाँनिर प्रिन्ट गरेर पनि तपाईँहरूले डाउनलोड गरेर राख्न सक्नुहुन्छ, अथवा तपाईँले स्क्रिनसट गरेर पनि राख्न सक्नुहुन्छ, पछि पढ्न सक्नुहुन्छ। अब सिम्पली तपाईँहरू यहाँ भनेर तलतिर जानु होला। तलतिर गएपछि यहाँनिर रिजेक्ट एप्लिकेसन, सबमिट एप्लिकेसन भनेको छ, त्यसमा चाहिँ तपाईँहरूले सबमिटमा क्लिक गरिदिनु होला। यो गरिसकेपछि तपाईँहरू सिम्पली 7 नम्बरको प्रोसेस भइसकेको हुन्छ, 8 नम्बरमा हुन्छ। 8 नम्बरमा तपाईँहरूलाई त्यहाँनिर डोन भनेको हुन्छ र सबमिट भनेको हुन्छ, त्यो सबमिट गरिदिनु होला। त्यसपछि डोन गरिसके पश्चात तपाईँको जुन ग्लोबल आइएमई बैङ्कको ब्रोकर अकाउन्ट 89मा तपाईँलाई यो फर्म पुगिसकेको हुन्छ। तपाईँको केही दिनमा तपाईँको टिएमएस अकाउन्ट मजाले रिजेक्टै नभएर यो तरिकाले भर्नुभयो भने टिएमएस अकाउन्ट बनेर आउँछ। त्यसैले गर्दा यो भिडियो हेर्दै हुनुहुन्छ भने धेरै साथीहरूले मलाई म्यासेज पनि गरिराख्नु भएको थियो, जुन टिएमएस अकाउन्ट खोल्नको लागि अन्य ब्रोकर अकाउन्टहरूमा पनि हामीले जुन ट्राई गर्छौँ र धेरै अप्सनहरू भएको हुनाले कन्फ्युज भयौँ र तपाईँले एउटा भिडियो ल्याएर आउदिनु होला भनेर पनि धेरैजना साथीहरूले मलाई म्यासेज गरिसके पश्चात मैले यो भिडियो लिएर आएको छु तपाईँहरूको माझमा। तपाईँले यो जुन तरिकाले भर्नुभयो भने तपाईँको रिजेक्ट भएर आउँदैन, सही तरिकाले तपाईँले टिएमएस अकाउन्ट बनाउन सक्नुहुनेछ। र यो भिडियो कस्तो लाग्यो तपाईँहरूलाई र तपाईँले नबुझेको खण्डमा तपाईँहरूले कमेन्ट बक्समा प्रश्न गर्न सक्नुहुनेछ। तपाईँको म कमेन्टलाई हेरेर तपाईँहरूको फेरि पनि जानकारी दिने कोसिस गर्नेछु। र तपाईँहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने एउटा सब्सक्राइब गरिदिनु होला। यस्तै यस्तै खाले भिडियोहरू म तपाईँहरू माझ लिएर आउनेछु। तपाईँको कमेन्टमा के अनुसारको कस्तो माग हुन्छ त्यो अनुसारको म भिडियो लिएर आउने गर्दछु। त्यसैले गर्दा एकचोटि च्यानललाई सब्सक्राइब गरेर भने बस्नुहोला। Thank you.